उद्घोषक भाइ राजनजी, यस गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू, कल्पतरु प्रज्ञा प्रतिष्ठानका अध्यक्ष नवराज पुडासैनीज्यू, यसै गरी यस गरिमामय कार्यक्रममा गरिमामय उपस्थिति दिनुभएका आदरणीय अग्रज कवि कञ्चन पुडासैनीज्यू र यसमा उपस्थित अन्य विद्वान वियोगी बुढाथोकी, सम्पूर्ण अग्रस्थानमा उपस्थित साहित्यिक महारथीहरू र अग्राभिमुख सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, कल्पतरु प्रज्ञा प्रतिष्ठानको प्रथम वार्षिक समारोह अहिले सम्पन्न हुँदैछ, कार्यक्रम चलिरहेकै छ। यसलाई अब शुभकामना मैले दिनुभन्दा नै अगाडि यो कल्पतरु प्रज्ञा प्रतिष्ठानको कार्यक्रमहरू के के छन् यो कुरा अलिकति पेस भएको भए अलिकति त्यसमा बोल्न अलि सजिलो हुन्थ्यो कि भनेर मैले जिज्ञासा राखेको मात्रै हो। किनभने यो वार्षिक साधारण सभा पनि हो। साधारण सभाका सदस्यहरूलाई त्यो जानकारी दिनु जरुरी हुन्छ। र हामी के गर्दैछौँ यो सालमा, अध्यक्षबाट वा सचिवबाट यो कार्यक्रम हामी यसरी यसरी सञ्चालन गर्दैछौँ। सामान्यतया त कल्पतरुको प्रकाशन छ, त्योभन्दा अतिरिक्त किताबको प्रकाशन पनि भइरहेको रहेछ। एकै वर्षमा 4वटा पुस्तक प्रकाशित भइसक्यो भनेपछि आगामी वर्षहरूमा पनि यसले पुस्तक प्रकाशनको साथसाथै अन्य गतिविधि कल्पतरुले सुरुमै यसको स्थापना कालमै के गरेको छ भने एउटा राम्रो काम महाकवि देवकोटाको जन्मजयन्तीको दिनमा पूर्व सन्ध्यामा लक्ष्मी पूजाको एक दिन अगाडि प्रभात फेरीको कार्यक्रम राखेको थियो गएको वर्ष। त्यो प्रभात फेरी कार्यक्रमको चाहिँ एउटा प्रभावकारिता राम्रो भयो। त्यसले स्थानीय क्षेत्र, स्थानीय लेभलमा मात्रै होइन, राष्ट्रिय स्तरमा नै एउटा सन्देश दिने काम गरेको थियो। प्रभात फेरी केन्द्रीय लेभलमा गरिन्छ छोटो, तर स्थानीय लेभलमा हामी काठ लेभलमा भनौँ न, आजसम्म हामी काठ नै, हामी त्यता काठे नै भन्छौँ यतातिरकोमा, काठ लेभलमा पनि हामी महाकवि देवकोटाको जन्मजयन्तीको दिन एउटा प्रभात फेरी गरेर सर्वसाधारणलाई, सम्पूर्णलाई कविको साधनाप्रति र नेपाली साहित्य र वाङ्मयको विकासमा उत्प्रेरणा जगाउने काम साहित्यिक संस्थाले गर्नुपर्छ। त्यो काम कल्पतरु प्रज्ञा प्रतिष्ठानले सुरुमै गरेको थियो। र त्यसको साथसाथै सम्मान गर्ने कार्यक्रम विशिष्ट साहित्य साधक, साहित्य सेवीलाई पनि यसले सम्मान गर्ने कार्यक्रम गर्न सुरु गर्यो र त्यस्तै किसिमको आगामी कार्यक्रममा पनि यसले अगाडि बढाउनेछ, त्यो आशा हामीले गरेका छौँ। अब के के गर्छ त्यो अहिले आउला। र अर्को कुरा, भर्खरै एउटा पुस्तक प्रकाशित भयो, मैले पनि त्यसलाई सरसर्ती हेरेँ, पढ्न त पाएको छैन। प्राज्ञिक समालोचना कल्पतरुले नै प्रकाशन गरेको, हाम्रो भर्खरै विदुला घिमिरेजीले त्यसको समालोचक उहाँ हुनुहुँदो रहेछ, त्यसको सम्यक समालोचना पनि हामीले सुन्यौँ। र एक प्रकारले त्यो एउटा प्राज्ञिक काम नै हो, प्रज्ञा प्रतिष्ठानले गर्ने प्राज्ञिक काम नै हो। अब त्यो प्राज्ञिक भयो कि भएन त्यो विषयमा त अलिकति गम्भीर सोच्नु नै जरुरी छ। प्राज्ञिक शब्द त गहन विषय हो, संस्कृतमा त्यसको व्याख्या निकै ठुलो छ। प्राज्ञिकमा प्रमा प्र, त्यो प्राज्ञिकमा प्र उपसर्ग निकालिदियो भने त्यो शब्दको अर्थै उल्टो हुन्छ। उपसर्गेन धात्वर्थो बलात् अन्यत्र नीयते प्रहार हार सम्भार विहार परिहारवत भन्ने एउटा संस्कृतमा श्लोक छ। त्यो प्र उपसर्ग लगाइसकेपछि त्यसको फेरि माथिल्लो टप लेभलमा जान्छ। त्यसैले हामीले शब्दको प्रयोग गर्दाखेरि पनि होसियार हुनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। त्यो प्राज्ञिक छ छैन त्यसलाई पढेपछि थाहा होला। जे होस् त्यो सफल हुनेछ त्यो पुस्तक पनि। र खास गरी म अहिले त्यो पुस्तकको विषयमा भन्दाखेरि पनि नपढेको पुस्तकको विषयमा धेरै बोल्नु पनि हुँदैन।
र मैले खास गरी प्रज्ञा प्रतिष्ठान, यो कल्पतरु प्रज्ञा प्रतिष्ठानको गतिविधिहरू, कार्यक्रमहरू हेरिरहेको छु, पत्रिकाहरू पढिरहेको छु। मैले धेरै लेख दिया छैन, तर अरूले लेख्नुभएका रचनाहरू पढ्छु म। उहाँले दिनुहुन्छ, म सरसर पढ्छु। कसै कसैको रचनाहरू मिठा लाग्छन्, राम्रो लाग्छन्, आफूलाई नै चट्ट लाएर मनलाई छुने पऱ्यो भने पढिहाल्छु, होइन भने यस्तै यस्तै हो। पत्रिका पढेरै साध्य छैन, तर जे होस् परिमार्जित हुँदै गएको छ। यसका प्रधान सम्पादक नवराज पुडासैनी, तपाईँलाई धेरै धेरै, ज्योत्सनाजीलाई धेरै धेरै बधाई दिन्छु र कल्पतरुलाई अझ अगाडि बढाउन तयारी गरेर बस्नुभएका कार्यसमितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन्छु। र यहाँ उपस्थित भएर कल्पतरु प्रज्ञा प्रतिष्ठानको कार्यक्रमलाई गरिमा बढाइदिनु भयो, तपाईँहरू सबैप्रति पनि आभार व्यक्त गर्छु। र मैले धेरै कुरा भन्नु नै छैन, जति कुरा भन्नुपर्ने यही नै हो। र मलाई लाग्छ गोकर्णेश्वर नगरपालिकाले यसभित्र अन्तर्गत रहेका साहित्यिक संस्थाहरूलाई सहयोग गरिरहेको छ, सायद कल्पतरुलाई पनि यो वर्ष गरेको होला। त्यसैले हामीले ती कार्यक्रमहरू सकेसम्म हामीले राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्नु जरुरी छ, गर्नुपर्ने छ। र सकेसम्म हामी बौद्धिक विकासमा, सामाजिक बौद्धिक विकासमा लाग्नु जरुरी छ। किनभने अब हामी यो कृषि क्षेत्रबाट माथि गइसक्यौँ, कृषि क्षेत्र हाम्रो समाप्त भइसक्यो। अब हामी बौद्धिक क्षेत्रका कामहरू, बौद्धिक परिचालन, समाज परिचालन, समाजमा भएका विकार विकृतिहरूलाई उखेल्ने र मनोविश्लेषणात्मक कामहरू। अहिले मान्छेहरू डिप्रेसनमा जान थालेका छन्, एन्जाइटीमा जान थालेका छन्, मान्छेहरू घर घरमै रोगी हुन थालिरहेछन्, मनोविकृतिहरू धेरै कुरा फैलिसकेको छ। अब अनेक प्रकारका टेन्सनहरू के भएको थाहा छैन, राष्ट्रिय राजनीतिले गर्दा हो वा केले गर्दा हो, खाना एकपल्ट पाएकै छ, ठिकै छ, तैपनि व्यक्तिहरू सन्तुष्टि नै छैन। त्यसैले त्यो सन्तुष्टि नभएकाहरूको बिचमा हामी बसेका छौँ र हामीले के गर्नु जरुरी छ त भने तिनीहरूलाई उजागर गर्नु जरुरी छ, भित्रभित्र जानु जरुरी छ। सबभन्दा बढी डिप्रेसनमा परेका गृहिणीहरू हामीले देखिरहेका छौँ। हामीले त्यो कार्यक्रम गर्छौँ, गृहिणीमा आधारित कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हामीले थाहा पाउँछौँ, उनीहरूलाई लेख्न लगाउँछौँ। अभिनव साहित्य समाजले लेख्न लगाउँछ, उनीहरूको लेख पढ्दाखेरि हामी आफै आँसु खसाल्छौँ, हामी उनीहरूले लेखेको लेख पढ्दाखेरि। त्यस्तो प्रकारको चाहिँ भावनाहरू व्यक्त गर्छन् दिदीबहिनीहरूले, महिलाहरूले। त्यो समस्या, नयाँ नयाँ प्रकारको समस्याहरू, नयाँ नयाँ प्रकारको कुराहरू उठाइरहेका छन्। ती व्यक्तिहरूलाई अलिकति कमसेकम तनाव विसर्जन, तनाव मुक्तिको कार्यक्रमहरू पनि हामीले गर्नु जरुरी भइसकेको छ। यस विषयमा पनि साहित्यिक संस्थाहरूले सोच्नु जरुरी छ। यति भन्दै बिदा हुन्छु। नमस्कार।
संस्थापक सम्पादक मुकुन्द अर्यालज्यूलाई कविता वाचनको लागि म ड्यासमा
आजभन्दा 22 वर्ष अगाडिको फ्ल्यासब्याकमा कल्पतरु लान गइरहेको छु। कल्पतरु प्रज्ञा प्रतिष्ठानकी माताश्री कल्पतरु पत्रिका, कल्पतरु साहित्यिक पत्रिका आजभन्दा 22 वर्ष अगाडि जन्मेको थियो र त्यो पहिलो अङ्क मैले घरमा सफाइ गर्दाखेरि पहिलो अङ्क भेटाएको छु। प्रथमतः त्यसलाई आजका प्रमुख अतिथिज्यू मार्फत कल्पतरु प्रज्ञा प्रतिष्ठानलाई चढाउने अनुमति चाहन्छु। त्यसपछि म कविता वाचनमा जानेछु।
चाहिँ उहाँ नवराज पुडासैनी प्रधान सम्पादकज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो एउटा चाहिँ साह्रै ऐतिहासिक क्षण हो। 22 वर्ष अगाडिको कृति उहाँले सुरक्षित गरेर राख्नुभएको छ र आज 23 वर्षौँको प्रवेशको दिनमा चाहिँ उहाँलाई प्रदान गर्नुभएको छ। यसले पनि जनाउँछ कि पुस्तकको महत्त्व र पुस्तकको सङ्ग्रह भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा गरेको छ। धन्यवाद मुकुन्द सरलाई धेरै धेरै।
धन्यवाद। नवीन पुस्तालाई हामीले यो सुम्पेका छौँ। कल्पतरुको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्दै जानुहुन्छ भन्ने अपेक्षा दोहोऱ्याउँदै र यसका सम्पादक हाम्रा अर्का सम्पादक मित्र कृष्ण अधिकारीजी पनि यहाँ उपस्थित हुनुभएको अझ राम्रो हुने थियो। इतिहासप्रति सम्मान गर्दा हामी तल जाँदैनौँ। मेरो छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यसभन्दा अगाडि एउटा साभार गरेको कविता, कवि शिरोमणि लेखनाथको एउटा चाहिँ छोटो। बढ्दा बढ्दै हजारौँ विषय सुख घडा देह लमतन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा, सर्दा आपस्त डर्दै परपर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा सत्य जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा, गिर्दामा सत्य जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। अब अर्को एउटा सुखको चक्की नामको छोटो कविता मैले रचना गरेको, सुखको चक्की। निष्काम भई सत्कर्ममा लागे संसारमा सुखै सुख छ। निष्काम भई सत्कर्ममा लागे संसारमा सुखै सुख छ। भारी बोक्यौ भनी कामनाको यो संसारमा दुःखै दुःख छ। जाग दुःख छ र जगमा सुखको पनि आभास छ। जाग दुःख छ र जगमा सुखको पनि आभास छ। योभन्दा ठुलो सुख कुन हो? छातीमा जीवन्त ढुकढुक र श्वास प्रश्वास छ। दुःख कसलाई छैन र यस भवमा, दुःख कसलाई छैन र यस भवमा, तर दुःख निवृत्त हुने मार्ग पनि छ। सुख दुःखमा साक्षी बनौँ यही बुद्धको देशना छ। सुख दुःखमा साक्षी बनौँ यही बुद्धको देशना छ। धन्यवाद।
मार्गदर्शन र यहाँहरूको साथ सहयोगको हामी सधैँ अपेक्षा गर्नेछौँ। शुभकामना मन्तव्यकै क्रममा शुभकामना मन्तव्य राखिदिन हुनको लागि आदरणीय अग्रज गोविन्दमान सिंह कार्कीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
कल्पतरु प्रज्ञा प्रतिष्ठानको प्रथम साधन सभा, यो कल्पतरु त प्रकाशन भएको वार्षिक उत्सव 23औं वर्ष पुरा भइसकेको रहेछ र यसको साधारण सभा चाहिँ प्रथम साधारण सभा चाहिँ आज हामी गरिरहेका छौँ। यसमा यस कार्यक्रमका अध्यक्ष नवराज पुडासैनीज्यू, प्रमुख अतिथि कञ्चन पुडासैनीज्यू, मञ्चमा विशिष्ट व्यक्तिहरूको उपस्थिति छ, सम्पूर्ण आदरणीय महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साहित्य अनुरागी साथीहरू। यो पत्रिका, साहित्यिक पत्रिका भन्ने विषय कस्तो हुँदो रहेछ भन्दाखेरि अलिअलि साहित्यमा रुचि राख्दाखेरि मैले बुझेँ, यसले विभिन्न उमेर हदका मान्छेलाई अवसर प्रदान गर्दो रहेछ। उमेर हद, कुनै पनि उमेर हदका मान्छेहरू यसमा समावेश हुन सक्ने, इन्भल्भ हुन सक्ने, आफ्ना सृजनालाई प्रस्तुत गर्न सक्ने एउटा अवसर यसले दिँदो रहेछ। अर्को कुरो, भर्खर लेख्न थालेका साहित्यकारहरूलाई, कलम चलाउन सुरु गरेका मान्छेहरूलाई पनि यसले अवसर दिँदो रहेछ। राष्ट्रिय स्तरमा आफ्नो व्यक्तित्व बनाइसकेका मान्छेहरूलाई पनि यसले अवसर दिँदो रहेछ। सबैलाई एकै ठाउँमा समेट्ने त्यो सामर्थ्य साहित्यिक पत्रकारिताले राख्दो रहेछ। अर्को कुरो, विधागत रूपले पनि यसले विभिन्न विधालाई, एउटा विधालाई होइन, विविध विधालाई, साहित्यका विविध विधालाई, स्रष्टाहरूलाई, विधाका स्रष्टाहरूलाई, ती विधाका रचनाहरूलाई चाहिँ समावेश गर्ने एउटा ग्रन्थको रूपमा चाहिँ स्थापित भएको हुनाले पनि यो चाहिँ तिनवटा महत्त्वपूर्ण विषयले गर्दाखेरि साहित्य पत्रकारिता अत्यन्तै महत्त्वपूर्ण विषय हुन जाँदो रहेछ। नेपाली साहित्यको विकासक्रमको कुरा गर्दाखेरि शारदा 1990-91को हामी कुरा गर्छौँ। नेपाली साहित्यलाई अग्रगामी दिशा दिनको लागि साहित्य पत्रकारिताले काम गरे हो। सुदाबा भने दार्जिलिङमा तपाईँलाई 1980, 81, 82बाटै उहाँले साहित्य पत्रकारिताको सुरुवात गरिसक्नु भएको थियो। त भनिसकेपछि कृतिको सृजना हुन सक्ने अवस्थाभन्दा अगाडि नै यो स्रष्टाहरूलाई एउटा अवसर दिने, आफ्नो रचनालाई प्रस्तुत गर्ने एउटा अवसर दिने र आफूलाई स्थापित हुने एउटा अवसर दिने एउटा महत्त्वपूर्ण एउटा साहित्यिक पत्रकारिता त्यो विषय चाहिँ हो। आज नेपाली साहित्यमा साहित्यिक पत्रकारिता धेरै ठुलो सङ्ख्यामा, धेरै सङ्ख्यामा चाहिँ अहिले आइरहेका छन्। र कल्पतरु जहाँसम्म कुरा छ, जसको आज हामी प्रथम साधारण सभा सहित 23औं वार्षिक उत्सव मनाइरहेका छौँ। 23 वर्षको जमान अब लक्का भएछ। कल्पतरु 23 वर्ष पुगेको भनेपछि कम्प्लिट एउटा पूर्ण मान्छे, बौद्धिक आर्थिक रूपले पनि मजबुतै देखिन्छ, किनभने उहाँहरूले व्यापक रूपले आज सम्मानपत्रहरू पुरस्कार पनि वितरण गर्नुभएको छ। त भनिसकेपछि हर क्षेत्रमा साहित्यिक पत्रकारिताको क्षेत्रमा आफ्नो 23 वर्षका लामो अन्तराल अहिले भर्खरै यहाँनिर हामी देख्यौँ। 23 वर्ष अगाडि पहिलो कल्पतरु पत्रिका जसको संरचना राख्नु भएको रहेछ, आज यहाँ हस्तान्तरण कार्यक्रम पनि भयो। त यी हामीले सृजना गरेका रचनाहरूलाई व्यवस्थित रूपले राख्नुपर्ने विषय पनि आयो अब। छाप्दै छोडिदिने बाँड्ने खालको विषयले मात्रै हुँदो रहेनछ। किन आज हामी पहिलो अङ्क खोजी गर्दैछौँ त? त्यो चिज पनि एउटा महत्त्वपूर्ण विषय रहेछ। सम्भवतः राख्नु भएको होला, नवराज पुडासैनीले यसलाई ध्यान दिनु पक्कै भएको छ पक्कै नै। त यसरी चाहिँ नेपाली साहित्यमा कल्पतरु साहित्य प्रतिष्ठान प्रज्ञा प्रतिष्ठानले जुन किसिमले आज एउटा भूमिका निभाएको छ र आज तमाम साहित्यकारहरूलाई, कनिष्ठ विशिष्ट सबैलाई, विविध विधाका साहित्यिक व्यक्तित्वहरूलाई अनि त्यसपछि आएर भर्खरका बालबालिकाहरूलाई पनि साहित्यतिर उत्प्रेरणा दिने कामहरू भएको छ। उहाँहरूलाई सम्मानित गर्ने, पुरस्कृत गर्ने काम भएका छन्। वर्षभरि प्रकाशित कृतिका उत्कृष्ट रचनाहरूलाई, सर्जकहरूलाई पनि सम्मानित गर्ने काम भएको छ। तपाईँले जुन किसिमले आज आफूलाई सशक्त रूपमा उपस्थित गर्नुभएको छ नेपाली साहित्य आकाशमा साहित्यिक पत्रकारको रूपमा, निसन्देह त्यसको मूल्याङ्कन, उच्च मूल्याङ्कन हुनेछ, भइरहेको छ। र यहाँहरूको आगामी दिनहरू साहित्य सृजनामा, साहित्यिक रचना प्रकाशनमा चाहिँ अझ बढी सशक्त रूपमा आउनेछ। र यहाँहरूलाई को यस अवसरमा 23औं वार्षिक उत्सवको अवसरमा यहाँहरूको हार्दिक शुभकामना र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा लिन्छु। धन्यवाद।
शुभकामना मन्तव्यकै क्रममा छौँ हामी। यसै क्रममा आज कल्पतरु वर्ष सर्वोत्कृष्ट पुरस्कारबाट पुरस्कृत हुनुहुने आदरणीय व्यक्तित्व विश्व कुइकेलज्यूलाई आफ्ना भनाइहरूसहित
कल्पतरु प्रज्ञा प्रतिष्ठानको प्रथम साधारण सभा एवं कल्पतरु द्वैमासिक पत्रिकाको 23औं वार्षिकोत्सव समारोह 2082 को अध्यक्षता गरिरहनुभएका यस प्रतिष्ठानका अध्यक्ष श्री नवराज पुडासैनीज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा ड्यान्समा आसीन वरिष्ठ साहित्यकार कवि कञ्चन पुडासैनीज्यू, आजको पुस्तकको लेखक डाक्टर विदुला घिमिरेज्यू र ड्यान्समा आसीन सम्पूर्ण वरिष्ठ अतिथिज्यूहरू र अन्य उपस्थित सम्पूर्ण मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। कल्पतरु प्रज्ञा प्रतिष्ठानले आजको यस सभामा मलाई पुरस्कृत गर्नुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साहित्यिक वृत्तमा यस क्षेत्रमा लेख रचनाहरू प्रकाशन गर्नेदेखि लिएर ती कुराहरूलाई सङ्गठित गर्नेदेखि लिएर पुरस्कारहरू प्रदान गर्नेदेखि लिएर यसमा निरन्तर रूपमा 23 वर्षदेखि अनवरत रूपमा जुन योगदान दिइरहनु भएको छ त्यसको लागि प्रज्ञा प्रतिष्ठान टिमलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी यो कार्यक्रमहरूको निरन्तरताको लागि शुभकामना दिँदै र यो साधारण सभाको कार्यक्रम पनि भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हाम्रो स्थानीय निकाय गोकर्णेश्वर नगरपालिका, यसभित्रका खास गरिकन वडा नम्बर 6 र देशैभरि रहनुभएका साहित्यकारज्यूहरू, आदरणीय अग्रजहरूको सेवामा र नेपाली साहित्यको चाहिँ उन्नयनको लागि हाम्रो ज्ञान बुद्धि विवेकले भ्याएसम्म अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता यहाँहरूमाझ जनाउँदै चाहिँ हाम्रो यो प्रतिष्ठानको जुन वार्षिक साधारण सभा छ यसमा करिब करिब पदाधिकारीज्यूहरूको टुङ्गो लागिसकेको अवस्था छ। बाट निर्वाचन अधिकृत चाहिँ उद्यम व्यक्तित्व जो जोरपाटीमा लामो समयदेखि रहेर समाजसेवा साहित्य सेवामा एकदम अग्रसर हुनुहुन्छ। यो प्रतिष्ठानको वार्षिक साधारण सभाबाट सर्वसम्मत उद्धव रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजका कार्यक्रमका सभाध्यक्षको रूपमा रहनुभएका कल्पतरु साहित्य प्रतिष्ठानका अध्यक्ष नवराज पुडासैनी ज्योत्सनाज्यू, यसैगरी यस नेपाली साहित्यको धरोहर अझ यसरी हामीले गौरवका साथ भन्न सक्नुपर्दछ, यस क्षेत्रका त्रिनेत्रमध्ये एउटा व्यक्तित्व कञ्चन पुडासैनीज्यू आजको कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नु भएको छ। मैले कुन अर्थमा त्रिनेत्र भनिराखेको छु भने आख्यानकार रमेश विकल, यसैगरी हास्य व्यङ्ग्यकार भैरव अर्याल, यसै गरी गीतकार साहित्यकारको रूपमा हामीले कञ्चन बालाई हामीले यसरी सम्बोधन गर्ने गरेका छौँ। यस क्रममा कल्पतरु साहित्य प्रतिष्ठानले उहाँलाई यस आजको कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा रहनलाई उहाँलाई आमन्त्रण गरेकोले हामी दिलदेखि नै उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी यहाँ उपस्थित हुनुभएका लामो समयदेखि अभिनव साहित्य समाजलाई डोर्याउँदै डोर्याउँदै आजको यो अवस्थासम्म ल्याउनुभएका साहित्य प्रतिष्ठानका अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे वेदमणिज्यू, यसै गरी मैले यहाँ वरिष्ठ साहित्यकार वियोगी बुढाथोकीज्यू र आज सम्मानित हुनुहुने विश्व कुइकेलज्यू र यहाँ मञ्चमा आसीन रहनुभएका वरिष्ठ साहित्यकार एवं समाजसेवी मैले बसन्त रिजालज्यूलाई पनि देखिराखेको छु र मेरो अगाडि यहाँ नाम सम्बोधन गर्नै पर्ने हुन्छ। बालाई यहाँ ग्यासमा आमन्त्रण गरिएको थियो। फलेको वृक्ष नझुकेको काँच र हाम्रो हरिप्रकाश बा तल बस्नुभएको छ। बाप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र म सम्पूर्ण उपस्थितहरूमा नमन गर्न चाहन्छु। र मैले यहाँ अलिकति जोड्नै पर्ने हुन्छ। आज कता कता विश्व कुइकेलले म पाठकलाई त चिन्नु हुँदैन, उहाँको कृति मैले पढेको छु र यो भाइ बहिनीहरूले सरहरू हुनुहुन्छ भने त्यो पाठ्यक्रम उहाँले लेखेको गोपिचा ऐतिहासिक उपन्यास, म कतै मिस्टेक त भएको छैन, मैले लेखिनँ तर पढ्छु। गोपिचा एउटा यस्तो ऐतिहासिक उपन्यास छ, मैले यहाँ उपस्थित हुनुभएका साहित्यकारज्यूहरूलाई पढिसक्नु भएको छ होला, तैपनि मैले रिमाइन्ड मात्रै गरेको हुँ। त्यो ऐतिहासिक उपन्यास जसले गणेश मानज्यूलाई त्यहाँ पुर्याएको छ, त्यस्ता पात्रहरू आज लुकेका छन्, त्यस्ता व्यक्तित्वलाई कल्पतरुले आज सम्मान गरेको छ। हामी हर्ष विभोर पनि भएका छौँ र उहाँप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब मैले साहित्यिक पाटोलाई छोडेर निर्वाचन पद्धतिको मलाई जिम्मा दिनुभएको छ र यस क्रममा अलिकति राजनीतिक अलिकति कुरा राख्न चाहन्छु। चाइनाको चाहिँ शासन राम्रो रे, भारतको चाहिँ रासन राम्रो रे, नेपालको चाहिँ भाषण राम्रो रे। मैले निर्वाचन पद्धतिको कुरा गर्दाखेरि यतापट्टि लिएर गएँ। म लामो कुरा लामो भन्न गइराखेको छैन, मैले कतिको बुझाउन सकेँ कि सकिनँ। यहाँ अगाडि वरिष्ठ साहित्यकारज्यूहरू हुनुहुन्छ, मैले धेरै बोल्दाखेरि यहाँ कोषराज सरको म एउटा स्टुडेन्ट पनि हो, धेरै बोल्नु पनि हुँदैन, कता कता धक पनि लागिराखेको छ। अब मलाई यो जिम्मा दिएको, यो निर्वाचन प्रक्रियाको जिम्मा दिएकोमा मैले यहाँ एउटा सेड्युल बनाएको थिएँ, तर सर्वसम्मतिबाट यहाँ चयन भएको यहाँ हामीले जानकारी पायौँ। कतैबाट पनि यसको दाबी विरोध भएको भेटिएन, जानकारी पाइएन। यस क्रममा मैले यहाँहरूलाई अध्यक्ष एकजनामा मैले जसले कल्पतरु साहित्य प्रतिष्ठानलाई आजसम्म यहाँसम्म ल्याउन सफल हुनुभएको छ, अध्यक्ष नवराज पुडासैनी ज्योत्सनाज्यूलाई आज यो अध्यक्ष हुनुभएको घोषणा गर्दछु। यसै गरी उपाध्यक्षमा डाक्टर विदुला घिमिरेज्यू, कृपया मैले अगाडि पाल्नको लागि पनि निवेदन गरेँ। विदुला घिमिरेज्यू, डाक्टर विदुला घिमिरेज्यू। यसै गरी अर्का साहित्यकार आदरणीय विमल अर्यालज्यू उपाध्यक्षमा सर्वसम्मतिबाट निर्विरोध निर्वाचित हुनुभएको छ, कृपया माथि पाल्नको लागि निवेदन गरे। यसै गरी सदस्य सचिवमा राजन पुडासैनीज्यू हुनुहुन्छ, जसले यो आज उत्कृष्ट उद्घोषण गर्नुभएको छ। यसै गरी सचिवमा रमेश रिजालजी हुनुभएको छ, मैले यहाँ अगाडि पाल्नको लागि निवेदन गरेँ। रमेश रिजालज्यू कृपया, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ। यसै गरी यहाँ कोषाध्यक्षको रूपमा उमेश तिमसिनाज्यू, यसै गरी सदस्यहरूमा यहाँ देविका तिमल सिन्हाज्यू, सुमन पुडासैनी कल्पतरु सुरुवात गरेदेखि नै सुमन पुडासैनी आबद्ध रहनुभएको छ। सुमन पुडासैनी भाइलाई मैले यहाँ अगाडि आउन निमन्त्रणा गरेँ, अनुरोध गरेँ। यसै गरी अर्का वरिष्ठ साहित्यकार साहित्य सर्जक निर्मल अर्यालज्यू हुनुहुन्छ, गोकुल अधिकारीज्यू, शारदा अधिकारीज्यू, शशिश्री आचार्यज्यू, मुकुन्द अर्यालज्यू। मैले मुकुन्द सरलाई पनि अघि नै देखिराखेको थिएँ। मुकुन्द सर, कृपया मैले एउटा अघि नै निवेदन गरिसकेँ, कसैबाट पनि दाबी विरोध नभएको देखिएकोले उहाँहरूलाई यो निर्वाचन मण्डलको तर्फबाट सर्वसम्मतिबाट निर्विरोध निर्वाचित हुनुभएको म घोषणा गर्दछु। धन्यवाद। र मैले अध्यक्षज्यूबाट अनुमति पाएँ भने मलाई नै यो जिम्मेवारी हुन्छ। म अलिकति प्राध्यापन क्षेत्रमा लामो समय भएँ, तर यो क्षेत्रमा अलिकति जुनियर जस्तो फिल हुन्छु। मैले यहाँहरूको अनुमतिले उहाँहरूलाई, वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँहरूलाई माल्यार्पण गर्नलाई मैले यो हाउस समक्ष निवेदन गरेँ। यहाँहरूको चाहिँ अनुमति पाएँ भने आज निर्विरोध निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई मैले सम्मान गर्न पाउने थिएँ। मैले सहमति पाएँ। धन्यवाद। आफ्नो भूमिका यहीँ अन्त्य गरेँ। धन्यवाद।
आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई, शुभकामना। यो जिम्मेवारी मलाई पनि थपिएको छ। यो कस्तो हुँदो रहेछ भने यो समय क्रमले मान्छेलाई जब अनुभव हुँदै जान्छ, हरेक कुराहरूको अनुभूतिहरूले चाहिँ मान्छेलाई धेरै कुराहरू सिकाउँदै जाँदो रहेछ। यो जिम्मेवारी लिइरहँदाखेरि आफ्नो व्यक्तिगत समय, परिवारलाई दिनुपर्ने समयहरूलाई पनि कटाएर चाहिँ प्रतिष्ठानलाई अथवा साहित्यिक संस्थाहरूलाई समयहरू दिनुपर्ने हुन्छ। काम गर्दा गर्दै पनि कतिपय कुराहरू
धन्यवाद सर। पुनः म यहाँहरू समक्ष आएँ। यो म जहाँ निर्वाचन अधिकृत हुन्छु, संयोजकको भूमिका निर्वाह गर्छु, मैले त्यहाँ एउटा यो मायाको चिनो जस्तो, बधाईको एउटा मैले कोसेली जस्तो अर्पण गर्ने चलन रहेको छ। आज मैले निर्विरोध निर्वाचित हुनुभएका सदस्यज्यूहरूलाई पुरा पिएनसी ल्याउन पाइनँ। प्रतीकात्मक रूपमा अध्यक्षज्यूलाई मैले यहाँबाट सुरु गरेँ।
आदरणीय व्यक्तित्वहरू, यहाँहरूले आफ्नो अत्यन्त व्यस्त समय हामीलाई दिइरहनु भएको छ। हामीले जलपानको व्यवस्था गरेका छौँ। त्यसै गरी आज लोकार्पित कृति को मूल्य मात्रै 200 कार्यक्रममा धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि प्रतिष्ठानका उपाध्यक्ष विमल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद राजन पुडासैनीज्यू। यस कार्यक्रमका अध्यक्ष कल्पतरु प्रज्ञा प्रतिष्ठानका अध्यक्ष नवराज पुडासैनीज्यू, प्रमुख अतिथि विशिष्ट साहित्यकार गीतकार कञ्चन पुडासैनीज्यू लगायत मञ्चमा आसीन विशिष्ट साहित्यकारज्यूहरू र तल दर्शक दीर्घामा पाल्नुभएका विशिष्ट साहित्यकार तथा कल्पतरु प्रज्ञा प्रतिष्ठानका सदस्यज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई यस आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु हो, मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। र डाक्टर विदुला घिमिरे कल्पतरु प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले प्राज्ञिक समालोचनाको कृति यहाँ विमोचन गराउनु भयो, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र कल्पतरु द्वैमासिक पत्रिकाबाट सम्मानित हुनुभएका विशिष्ट साहित्यकार विश्व बुइटेल लगायत यहाँ पुरस्कृत जति पनि स्रष्टाहरू हुनुभयो, उहाँहरूलाई एकमुष्ट बधाई ज्ञापन गर्दछु र समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरूलाई पुनः यस कार्यक्रममा उपस्थित हुनुभएको र आगामी दिनहरूमा पनि कल्पतरु प्रज्ञा प्रतिष्ठान कल्पतरु द्वैमासिक पत्रिकालाई यसरी नै माया गरिरहनुहुनेछ भन्ने आशा एवं विश्वास गर्दै म यहाँहरूलाई पुनः आभार प्रकट गर्दछु। हस्, धन्यवाद।
कोषको चाहिँ
हामी धेरै थाकिसकेका छौँ। मैले धेरै लामो समय लिन्न यहाँहरूलाई, तथापि हाम्रो एउटै संयुक्त कार्यक्रम भएको कारणले गर्दा यो प्रतिवेदन मैले पढेर सुनाइरहनु पर्ने पनि त्यति आवश्यक थिएन। हामी अन्तिम नै यसैबाट सक्ने हिसाबमा यो प्रतिवेदन पनि मैले पेस गर्न खोजेको हो। लगभग त हाम्रो निर्वाचित पनि भइसकेको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, वरिष्ठ साहित्यकार श्री कञ्चन पुडासैनीज्यू, मञ्चमा आसीन सम्पूर्ण साहित्यकारज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीहरूप्रति हार्दिक नमन गर्दै मैले धेरै लामो नगरिकन यो प्रतिवेदनलाई सरसर्ती पढेँ। यो धेरै लामो छैन, यो 1.5 पाना जतिको छ। मैले यसलाई छोटो समयमा सिद्ध्याउने जमर्को गरेको छु।